आदरणीय दर्शक महानुभावहरू, यहाँहरूमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसारण हुने टेलिभिजन कृति टेलिभिजनबाट यो हो कार्यक्रम हाम्रो सरोकार। हाम्रो सरोकार कार्यक्रममा आज हामीले सरोकारको विषय बनाएका छौँ, समसामयिक विषयलाई, त्यो संसद विघटन। संसद विघटन पछाडि अहिले नेपालको राजनीतिले नयाँ मोड लिएको छ। विभिन्न पक्ष र विपक्ष अनि चर्चा र परिचर्चा भइरहेको छ। अब यो कदम संवैधानिक हुने हो कि असंवैधानिक हुने हो, सर्वोच्च अदालतको निर्णय पर्खेर बसेको छ। र संवैधानिक भएमा कसरी देश अगाडि बढ्छ, असंवैधानिक भनेर पारित भएमा, प्रमाणित भएमा, घोषणा भएमा कसरी अगाडि बढ्छ, यिनै विषयमा हामी जुन अन्यल छौँ, यो अन्यलतालाई हामीले प्रश्न पार्नका लागि यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अहिले मसँग हुनुहुन्छ कुमार बहादुर कार्की। उहाँ धरान महानगरपालिकाको पूर्व नगर प्रमुख अनि गण्डकी अञ्चलको प्रशासक र त्रिभुवन विश्वविद्यालयको प्राध्यापक, राजनीतिशास्त्र अध्यापन गर्नुहुन्छ र धेरैवटा क्याम्पसमा क्याम्पस प्रमुख भएर प्रशासन चलाइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
पार्लियामेन्ट भङ्ग गरिएको चुनाव गरे हुन्छ, तर एक थरीलाई आउने चुनावमा जित्दिन भन्ने छ। त्यसकारण यो कु हो, पश्चगमन हो भनेर अब सर्वोच्चको नजिक नजिक पनि नाराहरू लाउन थालेका छन्। त्यसकारण यो सामान्य घटना हो, गैर संवैधानिक रहेछ अरे, ल मानौँ गैर कानुनी रहेछ अरे, अदालतले निरूपण गरिदियो भने त चुनाव भइहाल्छ नि। त अब तिनै गुटका पनि हेर्नुहोस् न, प्रधानमन्त्रीले त्यत्रो खेलुन्जेल अध्यादेशको काण्ड होस् या त्यो जम्मै कुरा होस्, त त्यो गुटका मन्त्रीहरूले छोडेनन् नि, अन्तिममा गएर के अरे विघटन भएपछि अनि राजीनामा दियो। हेर्नुहोस् त पत्रकार सम्मेलन गरेर। त्यस कारण त्यता पनि चोखा छैन नि। जस्तो के अरे सभामुख कुनै पार्टीको हुँदैन, प्रधानमन्त्रीले बोलाएको पार्टी के अरे संवैधानिक परिषदको बैठकमा अब प्रचण्डको आदेश मानेर चाहिँ नयाँ हो त। जतिसुकै ठुला काम भए पनि संवैधानिक परिषदको काम चाहिँ ठुलो हो नि।
हजुर,
उद्घाटन यी त अर्को मान्छेले गरे पनि हुन्छ नि।
हो,
त्यसकारण के भने यो उहाँहरू आफ्नो गुटका लागि राजनैतिक मूल्य, मान्यता, आदर्श सबै त्याग गर्न तयार हुनुहुन्छ उहाँहरू दुवै पक्ष आफ्नो आफ्नो मूल्य, मान्यता र आदर्शमा चाहिँ छैन।
हजुर। अहिले अहिले हामी सोसियल मिडियामा हेर्ने हो भने के देखिन्छ भने अब राजा आउने भयो भन्छ, सैनिक शासन लाग्छ होला भन्छ, किनभने यो कलह चाहिँ निकै बढेर जान्छ भन्ने कुराहरू आछ।
यसैको परिणाम यो हो।
अब यहाँ आफै राजाको प्रत्यक्ष शासनकालमा धरानको महानगरपालिकाको प्रमुख समेत भइसक्नु भएको, गण्डकी अञ्चलको प्रशासक, प्रमुख प्रशासक पनि हुनुभएको, यो राजा औ देश बचाऊ भनेर लागिरहेकाहरूको राजतन्त्र फर्किने अथवा संवैधानिक राजतन्त्रका कुरा, बेबी किङका कुराहरू पहिला पनि आइसकेको छ। यो सम्भावना चाहिँ कतिको देखिन्छ?
अब यो प्रजातन्त्रमा के हुन्छ भने नि, हिजो राजा हुँदा पनि त कम्युनिस्ट पार्टी त वैध थियो त नेपालमा, होइन? वैध थियो। कम्युनिस्टहरूले हतियार चलाउँदा पनि राजाले नेपाली जनता मर्छन् भनेर होलेरीमा त कम्युनिस्ट र के अरे गुरिल्ला र सेनाले हातै मिलाए। त्यसकारण राजा भनेको त के भने गणतन्त्र भनिएको छ कि राजामा पनि कम्युनिस्ट चाहिँ के अरे पार्टी खोल्न दिएको थियो भने गणतन्त्रमा राजा आऊ भन्नु कुन अपराध हो र? चाह्यो कसैले गणतन्त्र चाहन्छ नि, चाहँदै ठुलो के अरे राजालाई भने त राजा भनेको त के भने अबको राजा भनेको प्रजातन्त्रभित्रको राजा हुनुपर्छ, हुन्छ, संसदले निर्णय गरेर बनाउने राजा हुन्छ।
हजुर, संवैधानिकै
आए पनि फेरि यो बारम्बार किन यो कुरा उठेको छ र म तपाईँलाई यो स्पष्ट गरेर भन्छु भने 65 सालमा राजालाई हटाउँदा संविधानको कुन धारामा राजालाई हटाउने अधिकार थियो ल भन्नुहोस् त?
थिएन,
अन्तरिम संविधानमा हो।
आन्दोलनबाट हटेको हो अथवा राजा आफैले घोषणा गरे।
त बानी उहाँहरूलाई के परेको छ भने कानुनी बाटोभन्दा सडकबाटै पाइन्छ भनेर। तर त्यो सडकमा उहाँहरू उभिनु त भएको थियो, तर त्यो सडकमा कसले पछाडिबाट ब्याकिङ गर्दै थियो, कसले खुवायो पियायो? प्रचण्डको जनयुद्धमा दिल्लीको 5 स्टार होटलमा 8 वर्ष प्रचण्ड र प्रचण्डको परिवार बसेका थिए। त्यसकारण काठमाडौँ घेर्दा सात दल र माओवादी मिले, कसले मिलाइदियो? त्यसकारण के भने हो अर्काले मिलाइदिएर सडकबाटै जाउँला भन्ने किन उहाँहरूलाई त्यो कल्पना आएको? अब राजा आउँदा पनि कसैले बोकेर आउने होइन। राजा त तपाईँलाई म एउटा बताइदिउँ, भुटान जस्तो भएर राजा बस भनेर त भारतले स्पष्टमा भन्छु भनेकै हो, तर नेपालको राजाले भुटानको जस्तो राजा भएर बस्न चाहेन।
हजुर,
बरु जनताको नासो जनतालाई सुम्पिन्छु भनेको छ। त्यसकारण राजै आउँदा पनि यहाँ ठुलो केही हुनुपर्ने होइन।
भनेपछि सम्भावना देख्नुहुन्छ सर?
र यो विवाद होइन, यो विवाद मैले के भनेको भने जसरी हिन्दू धर्म ल्याउँदा जनमत सङ्ग्रह गरिदिएको भए 250 वर्ष रहेको राजालाई चाहिँ जनमत सङ्ग्रहबाट के गरौँ भनेर जनतालाई सोधिएको र बहुमतले निर्णय गरिदिएको भएदेखि कसैले बोल्नै पाउँदैन थियो नि। यो बोल्ने मौका चाहिँ उहाँहरूले नै दिएको हो नि त। त्यस कारण राजा ल मानु कसैले आवाज ल्याएर भोलि ल राजा संविधानभित्रको राजा पनि आउला अरे, अहिलेको राष्ट्रपतिभन्दा त मुलुकको निमित्त, गुटको निमित्त होइन, पार्टीको निमित्त होइन, मुलुकको निमित्त त एउटा मियो भएर बस्न सक्छ नि।
हजुर।
एउटा सांस्कृतिक र संवैधानिक राजा आउँदा पो के बिग्रियो? त्यसकारण के हुन्छ भने यहाँ एकले अर्कालाई राजाको नाम दिएर होइन उत्पातै हुन आँट्यो भनेर जनतालाई भ्रममा पार्ने कोसिस हो। यदि उहाँहरूलाई त्यस्तो लाग्छ भने होइन, संविधानको धाराको कुरा गर्नुहुन्छ, राजा हटाउँदा संविधानको धारा चाहिएन, अहिले किन संविधानको धारा चाहियो उहाँहरूलाई?
भनेपछि यो सङ्घीयता खतरामा छ र देशमा यो धर्मनिरपेक्षता हटेर अब हिन्दू राज्य हुने सम्भावना छ, राजा पनि कुनै न कुनै तवरबाट आउने सक्रिय हुने सम्भावना देख्नुहुन्छ।
अब यसो हो, अरू कुरा ठिक छ, त्यसको ठाउँ सङ्घीयताको म पहिले कुरा गर्छु। सङ्घीयता भनेको के हो भने एउटा केन्द्रको सरकार र नेपालमा स्थानीय सरकार दह्रो भयो भने अहिलेसम्मको व्यवहारले प्रदेश सरकारको चाहिँ के हो भने गलगाँड मात्रै भयो। गाँड हटाइदे सरकार भनेको गाँड थपिदे सरकार भएछ यो।
हजुर।
अहिले सुन्नुहोस् न, 7 प्रदेशमा भएका मुख्यमन्त्री, मन्त्री, प्रदेश सभाका सदस्यहरूलाई वर्ल्ड ब्याङ्कबाट लोन लिएर खर्च गर्नु परेछ। त हाम्रो आम्दानीले हाम्रो आम्दानीको खर्च कटाएर अनि विकास र त्यो दुइटै भ्याउने भए सङ्घीयता राखे पनि हुन्थ्यो, कुनै ठुलो कुरो होइन। सङ्घीयताको यसको उत्थान, यसको कुरा चाहिँ सङ्घीयता हुँदा निर्णय तल हुन्छ भन्ने हो, विकेन्द्रीकरण राम्रो भए पनि हुन्छ। यो उद्देश्य अर्कै थियो। हेर्नुहोस्, सङ्घीयता लाउनुको उद्देश्य माओवादीको होइन, लिम्बुवान, खम्बुवान, नाम नेवा, तामसालिङ जातीय राज्य दिने बाँड्ने नारा लगाएर माओवादीहरूको सङ्ख्या बढाइयो, तर उहाँहरू नै त्यहाँ हुँदा त्यो दिन सक्नु भएन।
जातीय राज्यहरू बनाऊ
हाम्रो जस्तो सानो मुलुकमा 123वटा जात जाति छन्, कतिवटा राज्य दिने? ठिक छ, सङ्घीयता भनेको तलै काम हुने। अहिले कुन काम विराटनगरबाट भएको छ ल भन्नुहोस् त? एक नम्बर प्रदेशकै कुरा गर्छु, सबै काम माथि।
छैन माथि।
त यस्तो गलगाँड किन राख्ने? त त्यहाँ हुने खर्च त नेपालको विकास निर्माणमा लाग्यो, रोजगारीमा।
हजुर
अहिले भन्छ यो कम्युनिस्ट पार्टी गोर्खा भर्ती केन्द्र बन्द गर भन्थ्यो नारा लगाएर, अहिले गोर्खा भर्ती केन्द्रमा जतिजना छन् होइन 60 लाख मान्छे त अरबमा गएका छन्।
हजुर
त गोर्खा भर्ती केन्द्र बन्द गर्ने बाटोमा त गएन नि होइन भारत। त्यस कारण के भने समग्रमा सङ्घीयता होस् या केन्द्रीकृत होस् त सुशासन चाहियो, छिटो छरितो चुस्त दुरुस्त प्रशासन चाहियो।
हजुर, दुरुस्त चाहियो।
अन्याय भयो भने तुरुन्त निर्णय दिन सक्नु पर्यो। तर त्यो नभएर आफ्ना राजनैतिक कार्यकर्ता पाल्ने हिसाबले बनाइएको प्रदेश चाहिँ त्यो जुन प्रशासनलाई चुस्त दुरुस्त बनाउने भनेर राखिएको थियो त्यो भएन, त्यो गलगाँड भयो।
हजुर
यो गलगाँड चाहिँ छिटो हटाउँदा राम्रो हुन्छ।
हजुर। अब अलिकति एउटा जिज्ञासा राखिहालौँ होइन, वैशाखको 17 गते र 27 गते निर्वाचनको मिति तोकिएको छ। यदि यो संसद विघटन भयो भने यही मितिमा चुनाव हुन सक्ला र चुनाव हुँदाखेरि कहिलेसम्म होला कि कस्तो अवस्था सिर्जना होला?
होइन, चुनाव त यसो नि सरकारले डिक्लेयर गरेर मात्रै हुँदैन। अब शङ्काको घेरा चाहिँ छ यहाँ, के हतार हतारमा उयो त्यसै गरे हो कि चुनाव गर्ने नियतले गरेको हो कि, तर सबै दल मिलेर चुनाव गराउन सहयोग गरे त जति हुन्छ नि, अवरोध खडा नगरिदिने हो भने त चुनाव किन नहुन सक्नु होइन।
हजुर
अहिलेको निर्वाचन आयोगले त एकैपटकमा नि चुनाव गराउन सक्छु भनिरहेको छ।
हजुर
चुनाव हाम्रो जस्तो मुलुकमा अलिकति पैसाकै कुरा हो हैन। अब यहाँ खर्चिलो भन्छन्, एउटा एउटा वाइड बडीमा कति करोड, एउटा एउटा न्यारो बडीमा कति हैन, औषधि खर्चमा खराब, नचाहिने ठाउँमा खर्च हुनुभन्दा त चुनावमा खर्च भएको कुन खराब कुरा हो। त्यसकारण मेरो भनाइ चाहिँ के भने चुनावलाई मध्यनजर गरेर सबै पार्टीहरूले बाध्य पार्यो भने नगरे साध्य छ
अहिले हामी यहाँ जति पनि छलफल गरिरहेका छौँ नि, पक्ष विपक्षीको कुरा छ, तर्क वितर्कको कुरा छ, प्रचण्ड र नेपालको कुरा छ, ओलीको कुरा छ, प्रतिपक्षको कुरा छ, यी सबै कुरा त यो खेल्ने नाटक मात्रै हो।
हो।
यसको डाइरेक्टर चाहिँ बाहिरै छन्। अघि सरले पनि भन्नुभएको थियो, यो भूमिमा टेकेर बाहिर प्रहार गर्न खोज्नेहरूले यो सबै गरिरहेको छ भनेर। र अहिले यहाँनिर के चर्चामा आइरहेको छ भने भारतीय गुप्तचर विभागको प्रमुख सामन्त कुमार गोयल जतिखेर नेपालमा आए, त्यस पछाडि प्रधानमन्त्रीसँग गोप्य भेटवार्ता गरे, त्यस पछाडि नेपालको राजनीतिले अलिक कोल्टे फेरे भन्छन् नि, यसलाई कसरी लिनुहुन्छ सर?
साँचो कुरा चाहिँ के हो भने दुईटै ग्रुपमा बाह्य प्रभाव, बाह्य प्रभावका गोटीहरू यथेष्ट छन्।
हजुर,
त्यो माधव नेपाल गुटमा पनि छ, प्रचण्ड गुटमा पनि छ, केपी ओली गुटमा पनि छ। यदि बाह्य सहयोग र प्रभाव नभएको भए यी फुट्दै फुट्दैनथे। यिनीहरूको एउटा भन्ने हो भने के भने नेपालमा तथाकथित भए पनि कम्युनिस्टहरूको शक्ति बढ्यो भनेर जसले मुसोलाई सिंह बनाइदिएको थियो त्यो सिंहलाई फेरि मुसो बनाउने योजना अन्तर्गत पुनर्मुसीको भव अन्तर्गत यिनीहरू पर्या हुन्।
पुनः मुसीको भव। हजुर हजुर,
अब उनीहरूलाई जसले प्रभाव पारेछ, जो आफू गोटी बनाएका छन्, हरेक अन्तर्राष्ट्रिय जगतले आफ्नो छिमेकीलाई अर्को मुलुकलाई प्रभाव पार्ने कोसिसमा अपराध भन्न पाइँदैन, कोसिस गर्छन्। तर हामी नै गोटी बन्छौँ भने उनीहरूलाई गाली गर्नुभन्दा हाम्रा मान्छेलाई गाली गर्नुपर्छ नि।
हजुर हजुर
त्यस कारण यहाँका राजनैतिक दलका नेतृत्वमा रहेका र केही सानो सङ्ख्यामा रहेका आम राजनैतिक दलका मान्छेहरू, चाहे कम्युनिस्ट पार्टीमा हुन्, चाहे काङ्ग्रेसमा हुन्, चाहे अन्य हुन्, राम्रा मान्छेहरू छन्।
हजुर,
तर अहिले नराम्राहरूको पहुँच भयो, प्रभाव भयो।
प्रभाव।
त्यस कारण यिनीहरूले जति नै चिच्याए पनि जसले जुन ढङ्गले यिनीहरूलाई बनाएको थियो उसैलाई मन परेन।
हजुर,
उदाहरणको निमित्त तपाईँलाई भन्नुहोस् ल, भारतैले भनौँ, भारतले खेल्यो बनायो त भारतको प्रभाव अहिले घट्यो कि बढ्यो?
घट्यो,
घट्यो। चिनको प्रभाव बढ्यो, अमेरिकाको प्रभाव बढ्यो।
बढ्यो।
त अमेरिकन प्रभाव बढ्नु र चिनको प्रभाव बढ्नु त भारतको त घट्यो नि, घटेन। त्यस कारण उसले के गरेछ भने हिजो हामी त्यही भारत आफ्नो मुलुकका माओवादी जम्मै मार्यो, नेपालका माओवादीलाई चाहिँ पाल्यो, हुर्कायो, बढायो, जम्मै गर्यो। त्यति गर्दा पनि लात्ताले हाने भनेर अब त्यही पुनर्मुसीको भाव बनाउने योजना अन्तर्गत यिनीहरू आए। हामीलाई त यसको सरोकार भएन नि, आम जनतालाई त।
ओ सो अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइपुगेका छौँ। एकदमै गुह्य अथवा रहस्यमय कुरा यहाँले उजागर गर्दै हुनुहुन्छ। वास्तवमा जति पनि नेपालमा राजनीतिक उथलपुथल हुन्छ त्यसमा चाहिँ बाह्य शक्तिको चाहिँ अत्यन्तै महत्त्वपूर्ण हात छ। यहाँ चाइनाले, चिनले खेलिरहेको छ, भारतले त पहिलादेखि खेल्दै आएको त खेल्न चाहन्छ, संयुक्त राष्ट्र अमेरिकाले पनि यहाँनिर आफ्नो पहुँच बढाइरहेको छ। यदि अमेरिकाले अथवा संयुक्त राष्ट्र सङ्घले नचाहेको भए त यहाँ धर्मनिरपेक्ष नै हुँदैन थियो होला नि त। भनेपछि भारत मात्रै होइन, अन्य मुलुकले पनि हाम्रो मुलुकमा खेलिरहेछ। अब भारतको चाहना चाहिँ के होला सर?
भारतले त के यस्तो त हाम्रो उत्तरसँगको पनि हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ। हामी न उत्तरपन्थी न दक्षिणपन्थी, हामी नेपालपन्थी हुनुपर्छ।
हजुर
तर हाम्रो सम्बन्ध दुवै मुलुकसँग हुनुपर्छ। दुवै मुलुकसँग भइकन पनि हाम्रो धेरै धर्म, संस्कार, रीति रिवाज, भौगोलिक सुगमताका कारणले हाम्रो भारतसँगै सम्बन्ध राम्रो छ। भारतीय जनतासँगै भयो, भारतीय जनतासँग नेपाली जनताको सम्बन्ध छ।
हजुर, रोटीपेटीको सम्बन्ध छ।
सरकारमा जे भए पनि त्यति ठुलो आउँदैन। तर ठुलो मुलुकले पनि गल्ती गर्यो, हिजो सबै छिमेकीलाई कहाँ उसको भारतको कोसँग राम्रो छ, बङ्गलादेश बनायो, आफैले बनाइदियो, सबभन्दा नराम्रो सम्बन्ध छ।
हजुर
श्रीलङ्कामा सबै तमिलनाडुहरू जम्मै गए, आखिर राजीव गान्धीको हत्या भयो। त सबै छिमेकीलाई सँग चाहिँ बराबरीको सम्बन्ध राखिदिएको भएदेखि होइन, आज हाम्रो कालापानीकै कुरा आयो, होइन। हिजो त क्याबिनेटमा बस्थ्यो भारतको के अरे IS officer, 18वटा के ऊ थिए के अरे यो मिलिट्री चेकपोस्ट, त्यो काला पानीमा झुकिएर रहेछ।
हजुर हजुर।
त भारतले अहिले पनि के छ भने महाकाली सन्धिमा हामी आउनु त हामीलाई त घाटा छ नि, अङ्ग्रेजले हामीलाई हरायो, हामी खुम्च्यौँ, तैपनि हाम्रो महाकाली सन्धिलाई उनीहरूलाई के नपुगेको छ र हाम्रो उनीहरूले लिने। तर मेरो दृष्टिकोणमा अहिले भारतीयका धेरै विद्वान वरिष्ठ जान्ने बुझ्नेले पनि नेपाल जस्तो सानो मुलुकलाई भारतले थिचोमिचो गर्न हुँदैन, त्यस्तोमा लोभ गर्न हुँदैन भन्ने दृष्टिकोण खुला आएको छ अहिले। त्यसकारण उनीहरूमा मन परिवर्तन भयो भने होइन, हामी नेपाली जनताले जे चाहन्छौँ त्यही हुन दिए भइगयो नि।
सही कुरा।
अहिले पनि दृष्टिकोण हेर्दा भारतले चुनावको बढी कुरा गरेको छ, यो आन्तरिक मामला हो भनेको छ। हिजो अस्तिको दिनमा हो भने अहिलेसम्म भारतीय सञ्चार माध्यमले उग्र गरिसक्थे। भारतीय सञ्चार माध्यम भनेको शून्यलाई 100 पुर्याउँछ, त्यस्तो माध्यम हो त्यो।
हो हो।
चीनको भने यथावत दृष्टिकोण छ। त्यो दृष्टिकोण के हो भने नेपालको अहित नहोस्, नेपालबाट हामीलाई टिबेटमा अप्ठ्यारो पर्न सक्छ, त्यो खेलमा नेपाल नपरोस् भन्ने मात्रै चाहना छ।
हजुर। अब यहाँ नेपालको अवस्था र भविष्यलाई हेर्दाखेरि नेताहरू सबै म्याक्सिमम भ्रष्टाचारी, भ्रष्टाचारको मुद्दामा नमुसिएको कम छ, विवादमा नपरेको कम छ, पार्टीहरू बेकममा भए, बहुमतको सरकारले त के गर्न सकेन, आफआफै झगडा गर्छन् भने अब अरू साना दलहरूबाट के आशा गर्ने है? र अर्को एउटा कुरा के हो भने अब पुरानै शक्ति राजतन्त्रको कुरा गर्दाखेरि त्यो पनि तत्काल सम्भावना चाहिँ देखिँदैन। भनेपछि अब मुलुक कसरी अगाडि बढ्छ त? भनेको मतलब नेपाली जनताले को माथि आशा र भरोसा गरेर अगाडि बढ्ने?
होइन, यस्तो छ, नेपाली जनताको राजनीति गर्ने प्रति अहिले विश्वास फिटिक्कै छैन।
छैन।
जो जति छन् आफ्नो पोजिसन कहाँ जाँदा ठिक हुन्छ, कहाँ जाँदा छिटो चान्स पाइन्छ भनेर त्यो कार्यकर्तासम्म परिचालित छ।
हो,
बाँकी जनता मरे पनि मरुन् भन्नेमा छ। त्यसकारण हाम्रो नेताप्रति जहिलेसम्म विश्वास हुँदैन, हाम्रो पोलिटिकल सिस्टम स्थिर हुँदैन।
सही कुरा।
र अप्ठ्यारो भएको के छ भने 20-30 वर्षकै दौरानमा एक कप चिया खान नसक्ने, हवाई चप्पल पनि मुस्किलले लाउने, फाटेको र सिएको लाउने मान्छेहरू अहिले काठमाडौँमा अरबपति छन्।
लाउने।
तपाईँलाई म स्पष्टै भन्छु, 400-500 नेताहरू त अरबपति छन् अहिले, चाहे ती विभिन्न पार्टीमा छन्, विभिन्न ग्रुपमा छन्। भन्नुहोस्, विनोद चौधरीले चाहिँ व्यापार गरेर पैसा कमायो, विनोद चौधरीभन्दा प्रचण्ड धेरै धनी छ भन्ने अहिले प्रचारमा आएको छ। अब प्रधानमन्त्री जस्तो मान्छेले भन्नुभएको छ होइन, बाबुराम भट्टराई प्रधानमन्त्री हो नि त, भरे उहाँको पोलिटिकल ब्याकग्राउन्ड, उहाँ कहाँबाट सञ्चालित हुनुहुन्छ त्यो अर्को पक्ष छ।
हजुर।
तर पुष्पकमल दाहाल र केपी ओलीले त 9-9 अरब रुपियाँ खाएको छ भनेको छ नि त। त्यसकारण हाम्रो मुलुकमा के छ भने जबसम्म यो राजनीति सुध्रिँदैन होइन, जनता त्यो पोलिटिकल लेजिटिमेसी हुँदैन, अब एउटा सर्वपक्षीय भेला गरेर हिजो जे भयो भयो, बरु सम्पत्ति जम्मैको 2007 सालदेखि नै खोजी नीति गरौँ न, त्यस्तो एउटा सर्वशक्तिमान आयोग हुन त बन्दैन, किनभने त्यो कुरा छैन।
हजुर, सम्भावना छैन।
तर कमसे कम हिजो अस्तिको सामान्य मान्छे अहिले कसरी धनी भयो भनेर खोजी नीति गरेर कारबाही गर्दै गयो भने चाहिँ राजनीति पनि सुध्रिन्छ कि। र मुख्य कुरो हामी के भने आफ्नो मुलुक बचाउनेमा हामी लाग्नु पर्यो। हामी राजावादी हौँ कि कम्युनिस्ट हौँ कि काङ्ग्रेस हौँ कि मधेसवादी हौँ कि, मुलुक त बचाउनु पर्यो नि त।
हजुर सर।
त यो मुलुक बचाउनलाई साना साना गुटमा विभाजन भएर होइन, पार्टी पार्टीको बिचको पनि अन्तर सम्बन्ध हुनु पर्यो हाम्रो नेसनल इन्ट्रेस्टको लागि। अब यहाँ त नेपाली झन्डै फेर्नुपर्छ भन्छन् होइन। अब त्यस्ता मान्छेहरू भइसकेपछि कसरी एक हुन सकिन्छ
हजुर सर, अब हामी कार्यक्रमको अन्तमा आयौँ। निकै रमाइलो ढङ्गबाट निकै महत्त्वपूर्ण कुराहरू हामी र हाम्रा दर्शकहरूलाई यहाँले आफ्नो अनुभवबाट बताइराख्नु भएको थियो। यसबाट हामी र हाम्रा दर्शकहरू लाभान्वित भएको मैले महसुस गरेको छु। तर समय सीमा सकेको कारणले गर्दाखेरि अन्तमा यो परिस्थितिबाट नेपाललाई अगाडि बढाउनका लागि के सुझाव अथवा विचार तपाईँ प्रस्तुत गर्नुहुन्छ हाम्रा दर्शकहरूका निम्ति?
होइन? हाम्रा छिमेकीहरूको पनि सकारात्मक सोच भइदिनु पर्यो हाम्रो मुलुकप्रति।
हजुर
विशेष गरी भारत र नेपाली, भारतीय र चिनिया नेताहरूको सब सकारात्मक सोच दिनु पर्यो। हामी जो जो जुन जुन ठाउँमा छौँ, विभिन्न दलमा छौँ या स्वतन्त्र छौँ या छैनौँ, हाम्रो पनि नेपालप्रति चाहिँ मुलुकप्रतिको चाहिँ साझा, मुलुक बिग्रिँदा म पनि बिग्रिन्छु भन्ने भावना हुनु पर्यो।
हजुर,
त्यो सोच चाहिँ हामीले छिटोभन्दा छिटो बीजारोपण गर्न सक्नुपर्छ र यो पहिलो काम चाहिँ सुरु चाहिँ राजनीतिक नेताहरूले गर्नुपर्छ। हामीले गरेको कामको मूल्याङ्कनमा हामी जिरो भयौँ भन्ने नेताहरूले फिल गर्यो भने त्यसपछि उठ्यौँ भने 1 2 3 हुँदै 100मा पुग्छौँ। त्यो बाटोमा हामी गयौँ भने अस्थिरता पनि समाप्त हुन्छ। एकले अर्कोलाई निषेध गर्न चाहिँ हुँदैन। निषेध गरेपछि के हुन्छ भने यस्तै हुन्छ। माधव गुट र प्रचण्ड गुटले निषेध केपी ओलीलाई गर्दा के भयो त? कोठामा थुन्न खोजे, न्यार्र गरेर घाँटीमै पक्ड्यो, होइन? त्यस्तै एक दलले अर्को दललाई, एक विचारले अर्को विचारलाई निषेध होइन, छलफल गरेर जानु पर्यो।
सम्मान गर्नु।
कसैले कुनै कुरा उठायो भन्दैमा सकिगयो भन्ने, उयो गणेशमानले पहिले भन्नुहुन्थ्यो शिशु प्रजातन्त्र भन्दै, अनि यो पनि के अहिले पनि शिशु छ, यो सधैँ शिशु हुने? गणतन्त्र प्रजातन्त्र भनेको त के भने सबै विचार मौलाउन पाउने हो।
हजुर,
त्यो वातावरण दिनु पर्यो। कोही आउँदा पनि हाम्रो सिस्टम बलियो भयो, हामी बलिया भयौँ, हाम्रो सोच बलियो भयो भने त यहाँ कोही पनि निरङ्कुश हुन सक्दैन नि, होइन? अब 21औँ शताब्दीमा निरङ्कुश त कोही हुन सक्दैन।
सक्दैन,
निरङ्कुश हुन खोज्दाको परिणाम पनि हो नि त केपी ओलीको। पार्टीभित्रको आफ्नो गुट मिलाउन नसक्नु के त? गुटले पनि आफ्नो प्रधानमन्त्रीलाई मान्न नसक्नु के त भन्दा अहम हो। त्यो अहम चाहिँ के भयो त भन्दा घमण्डमा परिणत भयो। घमण्ड गरेपछि त के हुन्छ? जुन कुरै पनि सकिन्छ। उहाँहरू सकिन सकिन आँट्नु भएको छ, होइन? अब भोलि उहाँहरू फेरि पन्पिएर जनताबाट आए त भइगयो नि, डढेलो लाग्यो, पानी परेपछि त पिपिरा पलाउँछ नि, होइन? हो, अब त्यो पिपिरा पालेर अब चाहिँ के भने मतलब जम्मै गाडी तोडेर, बन्द गरेर, रेलिङ तोडेर कुनै चिज ल्याउँछु भन्नु चाहिँ अब चाहिँ ठिक छैन। अब चाहिँ विशुद्ध जनताको मन जितेर मात्रै जाने गर्नुपर्छ नेतृत्व गर्न खोज्नेले।
हवस् सर, नमस्कार sir।
Thank you very much. ल, तपाईँले मलाई बोलाएर आफ्नो दृष्टिकोण राख्ने समय दिनुभयो, धन्यवाद।
हस्, आदरणीय दर्शक महानुभावहरू, यहाँहरू हेरिराख्नु भएको छ कृति टेलिभिजनको यो हो कार्यक्रम हाम्रो सरोकार। हाम्रो सरोकार कार्यक्रममा समसामयिक चर्चा परिचर्चामा रहेको विषय संसद विघटन र अहिलेको अवस्था अनि यसले ल्याउने भावी दिनहरूको बारेमा अहिले हामीले चर्चा गऱ्यौँ। अहिले मसँग हुनुहुन्छ कुमार बहादुर कार्की, उहाँ त्रिभुवन विश्वविद्यालय राजनीतिशास्त्रको प्राध्यापक हुनुहुन्छ र उहाँ विभिन्न क्याम्पसमा क्याम्पसी भएर राम्रो कुशल प्रशासकको रूपमा स्थापित भइसक्नु भएको छ भने धरान महानगरपालिकाको पूर्व नगर प्रमुख र राजाको प्रत्यक्ष शासनकालमा गण्डकी अञ्चलको प्रशासक भएर समेत काम गरिसक्नु भएको छ। उहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, विचार राख्नुभयो, त्यसका लागि म व्यक्तिगत तर्फबाट मोहन श्रेष्ठ र कृति टेलिभिजन परिवार उहाँलाई धन्यवाद ज्ञापन गर्दै उहाँसहित म पनि फेरि भेट्ने बाचाका साथ बिदा चाहन्छु। हवस् त, नमस्कार।